पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले वर्तमान कामचलाउ सरकारले गरेका सबै निर्णय उल्टाउने बताएका छन्। एक महिने सरकारले चुनावको मुखमा लाइसेन्स दिने र खोज्ने काम गरिरहेको आरोप लगाउँदै ओलीले आगामी सरकारले यस्तो सबै निर्णय सच्याउने बताए। सरकारले बुढीगण्डकी जलविद्युत योजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँग गरेको सम्झौता खारेज गरेको प्रसङ्गमा ओलीले यस्तो बताएका हुन्। बुढीगण्डकी योजना गेजुवालाई दिनुहुन्थ्यो कि हुँदैन थियो अथवा सरकारले दिन सक्थ्यो कि सक्दैन थियो, त्यो फरक कुरा हो, ओलीले भने। तर जति ठुलो कुरा गरे पनि यो एक महिने सरकार हो र यसले अन्तर्राष्ट्रिय सम्बन्ध र विश्वसनीयतामा धक्का पुग्ने निर्णय गर्न मिल्दैन, यसलाई सच्चाइनेछ। नेपाल उद्योग वाणिज्य महासंघ काठमाडौँमा सोमबार आयोजना गरिएको राष्ट्रिय आर्थिक बहसमा उनले यस्तो बताएका हुन्। निर्वाचन सुरक्षामा सरकारले चासो नदिएको आरोप लगाउँदै ओलीले परियोजनाको लाइसेन्स भन्दा निर्वाचनमा ध्यान दिन सरकारलाई सुझाव दिए। बम पड्किएको पड्कियै छ, तर सरकारले ध्यान गरेको छैन, उनले भने। चुनावको बेला लाइसेन्स दिनु र खोज्नु मिल्दैन, यो अनाधिकृत काम हो, यसलाई आगामी सरकारले सच्याउनेछ। देउवा सरकारले एक महिनाको मौका छोपी हाटहुट र लाटलुट पार्न खोजेको आरोप समेत उनले लगाए। उक्त अवसरमा पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता रामशरण महतले पूर्वाधार योजना निर्माणको जिम्मा प्रतिस्पर्धाको आधारमा मात्र दिनुपर्ने बताएका छन्। चिनिया कम्पनी गेजुवाबाट बुढीगण्डकी योजना खोसीको प्रसङ्ग निकाल्दै उनले यस्तो बताएका हुन्। पूर्वाधार योजनामा प्रतिस्पर्धाको आधारमा जुनसुकै कम्पनीलाई दिन सकिन्छ, तर अपारदर्शी ढङ्गले प्रतिस्पर्धा नगराइ दिनु हुँदैन, उनले भने। बदनाम कम्पनीलाई बिना प्रतिस्पर्धा सुम्पिएको बुढीगण्डकी योजना सरकारले फिर्ता लिएको छ। उनले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल व्यवस्थापनको जिम्मा प्रतिस्पर्धा गराएर जुनसुकै कम्पनीलाई दिन सकिने बताए। ठूला ठूला पार्टीले राजनीतिक भागबण्डामा नियुक्ति सरुवा बढुवा गरेको न्यायिक वितरण, न्यायिक व्यवस्थापन र न्यायिक निर्णय हुन नसकेको उनको भनाइ थियो। नेपालको अहिलेको सबैभन्दा ठूलो समस्या सुशासनको अभाव रहेको उनले यही कारण समृद्धि हासिल गर्न नसकेको बताए। सोही अवसरमा उप प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले निजी क्षेत्रलाई कुनै पनि अङ्कुश नलगाउने बताए। वाम गठबन्धनले संविधानमा उल्लेख भएअनुसार तीन खम्बे अर्थनीतिलाई अङ्गीकार गर्ने जानकारी दिँदै महराले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने बताए। सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले सार्वजनिक निजी साझेदारी मार्फत देशलाई अघि बढाउनु पर्ने बताए। उनले आफ्नो पार्टीले घोषणापत्र मार्फत नै संविधान संशोधन साथै समतामूलक समृद्धि र सुशासन जोड दिने बताएका छन्। उक्त अवसरमा महासंघ अध्यक्ष भवानी राणाले निजी क्षेत्रको चाहना स्थिर सरकार र राजनीतिक स्थायित्व भएको बताए। उनले अबको सम्पूर्ण ध्यान आर्थिक विकासमा केन्द्रित गर्न राजनीतिक दलहरूलाई आग्रह गरिन्। निर्वाचनपछि जुनसुकै दलका सरकार आए पनि मुलुकमा आर्थिक अधिकारको सुनिश्चितता हुनुपर्ने निजी क्षेत्रको माग रहेको उनले बताए। महासंघ वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपालको ठूलो राजनीतिक उपलब्धि हासिल गरे पनि मुलुकको विकास नभएसम्म राजनीतिक उपलब्धि संस्थागत हुन नसक्ने बताए। दलहरूका घोषणापत्रले जनतालाई सुखद भविष्यको कल्पना गरिएको भन्दै उनले त्यसको सफल कार्यान्वयनका लागि राजनीतिक दलहरूलाई आग्रह समेत गरेका छन्।